उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीन चोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
जस्तो नेपाल सरकारले यो पूर्व पश्चिम राजमार्ग भनौँ अथवा महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग नै भनेर चित्रण गरियो, अनि त्यसपछि त्यो विवाद आएसँगै अलिअलि विवाद पनि आयो। त्यसपछि तपाईँले एउटा पोस्ट हाल्नु भएको थियो, यलम्बर समथिङ के भनेर तपाईँ इन्टरनेसनल एयरपोर्टमा अवतरण गरे भनेर।
त्यो त यस्तो छ,
त्यसपछि तपाईँको सामाजिक सञ्जाल पनि हट्यो। तपाईँ पनि त्यो विवादमा हाम फाल्नु खोज्नु भएको थियो कि के थियो त्यसको व्याख्या?
होइन, त्यस्तो होइन, विवादमा त किन हाम फाल्नु र। यस्तो छ हौ, यो चाहिँ कस्तो भन्दाखेरि नामहरू परिवर्तन गर्ने भन्नेतर्फ भन्दा पनि सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन। हामी चाहिँ एकदम तपाईँको चाहिँ सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ। श्रम संस्कृति त्यो बन्न चाहन्छ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ है, हामीले कस्तो भने यस्तो छ कि त्यो नाम परिवर्तन गर्नेतिर के केतिर भन्दा पनि यहाँ त धेरै छ नि त काम त, अरू गर्नुपर्ने कामहरू त होइन र।
आलोचना त तपाईँ आफैले पनि
अब पहिला पनि धेरै, पहिला एक समयमा यस्तो यस्तो पनि भयो कि झन्डा फेर्नुपर्छ भन्नेतिर लागे क्या बहुमत ल्याउने सरकारहरू होइन। त्यसो स्मरण गर्नु त नाम नल्याउँ, झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ भन्नेतिर लागेर होइन, जनताले के खाँदैछन्, जनताको आय स्रोत के छ भन्नेतर्फ चाहिँ छैन, त्यो अनावश्यक दिशातर्फ जानु खोजे जस्तो लागेर मैले व्यङ्ग्य गरे मात्रै हो।
सजाय त ठुलै भोग्नु पर्यो, फेसबुक पनि सस्पेन्ड भएर रहेछ।
यस्तो छ, सजाय ठुलो भन्दा पनि त्यो धेरै पहिलादेखि नै मलाई अब फेसबुकमा मन नपराउने मान्छेहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले प्रयास गर्नुभयो, प्रयासमा सफल हुनुभएकोमा बधाई छ उहाँहरूलाई।
नयाँ नयाँ एयरपोर्टमा ल्यान्ड गर्नुभयो, इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नुभयो, फेसबुकले चाहिँ उडान भर्यो भनेर भनेको थियो, त्यस्तो हो कि?
त्यो होइन, त्यहाँ धेरै पहिलादेखिको तपाईँको त्यो कम्प्लेन रहेछ, मैले त्यो एक्सप्लोर गर्न लागिरहेको छु होइन। त्यसमा चाहिँ अब जस्तै एकचोटि मैले के भनेको थिएँ भन्दाखेरि भ्रष्टाचारीलाई टोडी खेलमा निकालेर लात्तीले दिनुपर्छ भनेर भनेको थिएँ अभियन्ताको क्रममा। त्यस्ता कुराहरू सबै कुराहरू त्यो लात्ती हानेको त्यो के के त्यो भन्ने सबै त्यो चाहिँ तपाईँको एक्युमुलेट भएर बसिरहेको छ क्या।
तपाईँको।